अमेरिका र इरान बीचको शान्ति वार्ता बिना निष्कर्ष सकिएपछि वार्ताका लागि मध्यस्थता गरेको पाकिस्तान ठूलो नैतिक र कानूनी संकटतर्फ धकेलिँदै गएको छ। वार्ता निष्कर्षविहीन सकिएको अवस्थामा पश्चिम एसियामा फेरि युद्ध भए पाकिस्तानले इरानकै विरुद्ध युद्ध लड्नुपर्ने अवस्था सिर्जना हुने भएको छ। यसको कारण भनेको पाकिस्तानले साउदी अरेबियासँग गरेको सुरक्षा सम्झौता हो। वार्ता सफल नभएपछि 2 साताको युद्धविराम अन्त्य भए पाकिस्तानलाई छिमेकी देश इरानसँगको युद्धमा तानियो भने उसले डर लाग्दो सपना जस्तो अवस्थाको सामना गर्नुपर्ने हुन सक्छ। यस्तो अवस्था आउन सक्ने कारण भनेको पाकिस्तानले गत वर्ष साउदी अरेबियासँग द्विपक्षीय रक्षा सम्झौता हो। सिंगापुरको नानयाङ टेक्नोलोजिकल विश्वविद्यालयका दक्षिण एसिया मामिलाका विज्ञ अब्दुल बासितका अनुसार पाकिस्तानले साउदी अरेबियासँग गरेको आफ्नो प्रतिबद्धता पूरा गर्ने स्पष्ट संकेत दिएको छ। बासित भन्छन् कि यसको परिणामस्वरूप पाकिस्तानका तीनवटै सीमामा तनाव बढ्न सक्छ। उनले यहाँ पाकिस्तानका अन्य छिमेकी देशहरू अफगानिस्तान र भारतसँग भइरहेको तनावलाई संकेत गरेका छन्। उनी भन्छन्, पाकिस्तान आफ्ना 4 मध्ये 2 प्रान्तमा भइरहेको विद्रोहसँग लडिरहेको छ। पाकिस्तानले यति धेरै दबाव एकैपटक झेल्न सक्दैन। गएको सेप्टेम्बरमा साउदी अरबका क्राउन प्रिन्स मोहम्मद बिन सलमान र पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले एक सम्झौता गरेका छन्। यस सम्झौताको नाम स्ट्राटेजिक म्युचुअल डिफेन्स एग्रिमेन्ट अर्थात् रणनीतिक पारस्परिक सुरक्षा सम्झौता राखिएको छ। समाचार संस्थाहरूका अनुसार यस सम्झौतामा यदि यी दुई देशमध्ये कुनै एकमाथि आक्रमण भयो भने त्यसलाई दुवै देशमाथिको आक्रमण मानिने उल्लेख छ। पाकिस्तानी प्रधानमन्त्री शरीफको साउदी अरब भ्रमणका क्रममा यो सम्झौता भएको हो। पाकिस्तानका उपप्रधान तथा विदेश मन्त्री मोहम्मद इशाक दारले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखेका छन्, यस सम्झौतालाई इस्लामिक एकताको संज्ञा दिएका छन्। दुवै देशबीच करिब 80 वर्ष पुरानो सम्बन्ध छ, जुन दाजुभाइको नाता, इस्लामी एकता र रणनीतिक सहयोगमा आधारित छ, उनले लेखेका छन्। विदेश मन्त्री दारका अनुसार यस सम्झौताले सुरक्षा सहयोगलाई अझ प्रगाढ बनाउने र यो क्षेत्रमा शान्ति तथा सुरक्षाको सुनिश्चितता गर्ने उद्देश्य राखेको छ। यही सम्झौता अनुरूप अब इरानमाथि अमेरिका र इजरायलले आक्रमण गरे इरानले विगत जस्तै साउदीमाथि समेत आक्रमण गर्नेछ। यसरी साउदीमाथि आक्रमण भए उसले प्रत्याक्रमणको चेतावनी दिइसकेको अवस्थामा साउदीका तर्फबाट पाकिस्तानले इरान विरुद्ध सुरक्षाका लागि जबरजस्त युद्धको मैदानमा होमिनु पर्नेछ। यस्तो अवस्थामा पाकिस्तानले साउदी अरबको सुरक्षाका लागि करिब 13,000 सेना र केही लडाकु विमान पठाएको छ। साउदी अरबको रक्षा मन्त्रालयले विज्ञप्ति निकालेर देशको पूर्वी क्षेत्रमा रहेको अब्दुल अजिज एयरबेसमा पाकिस्तानको वायुसेनाका लडाकु विमान र सहयोगी विमानहरू तैनात रहेको जनाएको छ। यस तैनातीको उद्देश्य दुई देशका सेनाबीच समन्वय बढाउनु, परिचालन तयारीमा सुधार गर्नु र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा सुरक्षा र स्थिरतालाई सहयोग पुर्याउनु रहेको विज्ञप्तिले जनाएको छ। गत वर्ष हस्ताक्षर गरिएको संयुक्त रणनीतिक रक्षा सम्झौता अनुसार नै करिब 13,000 सैनिक र 10 देखि 18वटा लडाकु विमान साउदी पुगेको भनेर विभिन्न मिडियाले लेखेका छन्। साउदीमा करिब 10,000 पाकिस्तानी सैनिक पहिलेदेखि नै उपस्थित छन्। अमेरिका र इजरायलले आक्रमण गरेपछि इरानले साउदी सहित अरू खाडी राष्ट्रमा पनि लगातार प्रहार गरेको थियो। त्यसैले साउदीको सुरक्षाका लागि पाकिस्तानले थप सैनिक पठाएको हो। अमेरिका इरान युद्धको सुरुदेखि नै इरानले साउदी लगायत छिमेकी राष्ट्रमा लगातार प्रहार गरिरहेको छ। अहिले पाकिस्तानले रक्षात्मक रूपमा मात्रै साउदीलाई सहयोग गरिरहेको छ, तर साउदी पनि युद्धमा सहभागी भए रक्षा सम्झौताका कारण पाकिस्तान पनि युद्धमा सामेल हुन साउदीको दबाव पर्न सक्छ। त्यसैले पाकिस्तानले युद्ध अन्त्य गर्न अमेरिका र इरानबीच मध्यस्थता गरिरहेको छ। शनिबार दिउँसोदेखि आइतबार बिहान 5 बजेसम्म पाकिस्तानमा चलेको वार्ता निष्कर्षविहीन भएको छ। अमेरिकी वार्ता टोलीको नेतृत्व गरेका उपराष्ट्रपति जेडी भान्सले इरानले अमेरिकी प्रस्ताव अस्वीकार गरेको पनि जनाएका छन्। उनी अमेरिका फर्किसकेका छन्। अर्कातर्फ इरानले पनि अमेरिकाले ज्यादै कडा र अव्यवहारिक माग राखेको दावी गरेको छ।